एम्बेसीबाट नेपाल जाँदा कति पैसा लाग्छ सर भन्नुभएको छ। यस्तो कमेन्टहरू प्रायः आइरहेको हुन्छ र मैले यसको बारेमा भिडियो पनि धेरै बनाइसकेको छु। अब एम्बेसीबाट कस्तो अवस्थामा जान सकिन्छ त्यो जान्न पहिला आवश्यक छ। अब त्यसको लागि तपाईँको कम्पनीले अकामा बनाएन, अकामा नबनाएको 90 दिनभन्दा माथि भइसक्यो वा कम्पनीले अकामा बनाएको थियो, अकामाको डेट सकेको 90 दिनभन्दा माथि भइसक्यो। अब 90 दिन क्रस भइसकेपछि जति भए पनि म्याटर गरेन। अनि तपाईँको कम्पनीले हुरुप हानेको छ, तपाईँ भाग्नुभयो, हुरुप हानेको 30 दिनभन्दा माथि भयो, त्यसपछि अब त्यहाँ अकामाको डेट सकियोस् नसकियोस् मतलब भन्दा तपाईँ हुरुप हानिसकेपछि भने 30 दिनभन्दा माथि भएको हुनुपर्छ। या तपाईँको कम्पनी एक दिन हानेको थियो, त्यसपछि तपाईँ कम्पनी छोडेर फेरि भाग्नुभयो, नेपाल जानु भएन, त्यस्तो अवस्थामा तपाईँ एम्बेसीबाट अप्लाई गरेर जान सक्नुहुन्छ। या तपाईँको कम्पनी रेड क्याटेगोरीमा छ, अकामाको डेट सकेको 60 दिनभन्दा माथि भएको छ भने त्यस्तो अवस्थामा एम्बेसीमा गएर अप्लाई गर्न सक्नुहुन्छ। अब पैसा लाग्ने भनेको यदि तपाईँसँग पासपोर्ट छ भने पैसा लाग्दैन, अप्लाई गर्न सक्नुहुन्छ, एम्बेसीमा गएर प्रोसेस गर्न सक्नुहुन्छ। त्यसपछि एम्बेसीले जवाजतमा पठाइदिन्छ, त्यसपछि एक्जिट लागेर आउँछ, तपाईँको टिकटको मात्र पैसा लाग्ने, अरू केही पनि पैसा लाग्दैन। तर यदि तपाईँको पासपोर्ट साथमा छैन भने ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि तपाईँको 150 रुपियाँ लाग्छ, त्यो चार्ज लाग्ने हो, अरू केही पनि लाग्दैन। अनि बाँकी टिकटको लाग्ने हो। अनि अर्को तपाईँको कम्पनीले एक्जिट हानेको थियो, तपाईँ नेपाल जानु भएन या तपाईँ भाग्नुभयो, कम्पनीले हुरुप नहानेर एक्जिट हानिदियो, त्यस्तो अवस्थामा तपाईँको 1000 रियाल चार्ज लाग्छ, त्यो फाइन पे गर्नुपर्ने हुन्छ। त्यो फाइन फेरि त्यो नेपाल सरकारले लिने होइन, त्यो साउदी गभर्मेन्टलाई बुझाउनु पर्ने हुन्छ। अब त्यस्तो अवस्थामा तपाईँ एक्जिट कम्पनीले हानिदिएको, तपाईँ भाग्नुभएको या कम्पनीले एक्जिट हानिसकेपछि भाग्नुभयो भने त्यस्तो अवस्थामा अलग 1000 रियाल अनि टिकट, अनि यदि पासपोर्ट छ भने त्यो तिर्नु परेन, पासपोर्ट छैन भने टिडीको पनि पैसा तिर्नुपर्छ, ट्राभल डकुमेन्ट, त्यो मात्र हो, अरू एक्स्ट्रा खर्च भन्ने केही पनि लाग्दैन, सम्पूर्ण फ्री हो। अनि तपाईँको टिकट पर्सनल लिनुपर्ने हुन्छ। अब तपाईँको फेरि अर्को डकुमेन्ट बनाउँदा जो ट्राभल डकुमेन्ट हुन्छ त्यसको लागि के के पेपर चाहिन्छ भन्ने प्रश्न हुन्छ। त्यसको लागि पासपोर्ट अकामा छ भने अकामा लिएर अनि दुईटा पासपोर्ट साइजको फोटो लिएर जानुपर्ने हुन्छ। त्यसपछि एम्बेसीले पेपर बनाइदिन्छ अनि त्यो तपाईँले एयरपोर्टमा देखाएर जान सक्नुहुन्छ। तर तपाईँले एम्बेसीबाट प्रोसेस गरिसकेपछि तपाईँको जब एक्जिट लागेर आउँछ त्यसपछि मात्र तपाईँ जान सक्नुहुन्छ। हुरुप लागेको साथीहरू 14 दिनभित्र जानु होला। एक्जिट लागिसकेपछि तपाईँको यदि अकामाको डेट सकिएको छ या तपाईँ एक्जिट हानेको थियो, त्यसपछि अप्लाई गरेर जाँदै हुनुहुन्छ या अकामा बनाएको थिएन, त्यस्तो अवस्थामा भने तपाईँ 60 दिन वेट गर्न सक्नुहुन्छ। 60 दिनभित्र चाहिँ तपाईँ जानुपर्ने हुन्छ है त। जय नेपाल।